अब हुन्छ ल डाउन सिफ्ट हल्का हाइपर होइन।
सो अहिले हाम्रो यहाँ चिकन हल्का रोस्ट हुँदैछ होइन, त्यहाँदेखि जनरेटर बजिरहेको छ उतापट्टि। सो हाम्रो यहाँ कोल्ड ड्रिङ्क्सहरू पनि हल्का चिसो हुनुको लागि हालिदिइरहेको छ होइन। सो यहाँ दामी दुवा छ, हल्का घाम पनि लाग्दैछ।
यहाँदेखि बेलुका पनि दामी भ्यू देख्छ है, यो अगाडिको चाहिँ डल्लै गान्तोक होइन।
नाप्नु हुँदैछ हेर्नुहोस् दा।
यस्तो लङ टाइम बाद मैले भ्लग गरेँ होला कि साला मुख यस्तो लरबडाउँदैछ भने नि।
भाइहरूलाई दाउरा खोज्नु पठाएको, यहाँ जुगाले टोकेर पिचोक। अर्को खोइ भाइ, अर्कोपट्टि अर्को खुट्टा देखा न, अर्को खुट्टा, अर्को खुट्टा, अर्को खुट्टा। हाम्रो भाइहरू चाहिँ यहाँ जम्प हान्न आँटेको छ है, कडा पाराले। ल भाइ हिर्काइदे है। ए जलपडा जलपडा जलपडा, ए जलपडा, आ मामा राम्रो। ल खेल भाइ। जलपडा जलपडा जलपडा, ए लभली सुशाल रानीपुल।
So alright guys, once again welcome back to Mingma vlog है। सो अहिले चाहिँ छु म आफ्नै होम टाउन रानीपुल है, कान्तेको दोकानमा। सो अहिले चाहिँ हामी निस्केको सानो पिकनिक खानु प्लस बर्थडे पार्टी है। म सिलगढीमा थिएँ, भाइको बर्थडे चाहिँ त्यो दिन थियो होइन। अनि त्यसले गर्दाखेरि म नभएर चाहिँ भाइले होल्ड गरिदिएको थियो है केटाहरूलाई पार्टी। सो आज सानोबाट पार्टी दिँदैछ होइन। अन्त बाइक यहाँ छ, हन्ड्रेड भेरी सेक्सी होइन, टक यताको पार्ट्सहरू डल्लै चेन्ज होइन। सो त्यही हो, अब यहाँबाट निस्क्यौँ है। अनि मोटो भ्लग सेटमा भेटौँ। अनि आज हल्का चिकन रोस्टहरू गरेर टक्कै खोलामा दामी भ्लग हुन्छ है, दामी दुवा छ होइन। अनि मलाई दुवाको पनि पुरा इन्क्वायरी गरिरहेको थिएँ के कता हो भनेर। सो डल्लै म त्यहाँ भन्छु। के भन्नु छ भाइ?
Subscribe the channel, like and share.
As well as known as Dhudi भाइ इन the Ranipul है। डर लाग्दैछ क्या हुन्छ नि। सो त्यही हो, अब मोटो भ्लग सेटमा भेटौँ है त गाइस। यस्तो लङ टाइम बाद मैले भ्लग गरेँ होला कि साला मुख यस्तो लरबडाउँदैछ भने नि। अब के बोल्दैछु होइन, कहिले तोतला बोल्दै पठाउँदैछु, कहिले के भनी पठाउँदैछु होइन। सो त्यही हो होइन। अब पछाडि चाहिँ दुईजना छ है आउनु, अन्त अगाडि आधी भाइहरू चाहिँ गइसकेको छ होइन। अन्त मेरो गोप्रोको जुन चाहिँ त्यो ब्याट्री छ त्यो चाहिँ बिग्रेछ नि त। सो त्यसले गर्दाखेरि मैले सिलगढीमा यताउता एउटा भ्लग गर्नु पाएन है। अनि त्यो गोप्रोको मैले जुन चाहिँ ब्याट्री छ हो त्यो पनि किनेँ है, दुईवटा किनेको छु, एउटा एक्स्ट्रा किनिरहेको छु होइन। किनकि अगर लामो बाटोहरू जाँदाखेरि एउटा दुईवटा फुल चार्ज गरेको छ भने होइन अलिक सपोर्ट हुन्छ नि त। सो त्यसले गर्दा दुईवटा किनिरहेको छु होइन। पुग्छ भ्याउँछ। अहिले चाहिँ हल्का हाइपर राइड हिर्काइदिनुपर्छ है अहिले होइन। त्यो चाहिँ अर्को रोडमाथि यस्तो अर्को रोड पस्नुपर्छ नि त। सो त्यहाँ पुगेर चाहिँ होइन। अन्त अहिले गएको हामी चाहिँ कालदुवा भन्ने है, रेखोलाको माथिपट्टि छ है। टोटल त्यहाँ रेखोलामा दुईवटा दुवा छ, एउटा चाहिँ अलिकति तलपट्टि नै छ अनि एउटा चाहिँ अलिक माथि हिँड्नुपर्छ होइन। सो दुईवटा दुवा दामी छ है। म सजेस्ट चाहिँ गर्छु तल्लोपट्टिकै दुवामा तपाईँहरूलाई बस्नु, त्यहीँ खेल्नुहरू भनेर होइन। किनकि माथिको दुवा सो डिप के हुन्छ नि, ओभर गहिरो छ। सो त्यसले गर्दाखेरि म माथिको दुवा चाहिँ सजेस्ट गर्दिनँ है। अस्ति बर्थडे हो नि त भाइको चाहिँ, म सिलगढीमा हुँदाखेरि, तर फेरि भाइले चाहिँ अब म छुइनँ भनेर सेलिब्रेटै गर्न छ होइन, भाइलाई ट्रिटै दिएको थिएन छ। सो त्यसले गर्दाखेरि आज सेलिब्रेट गर्दैछ है। त्यो अहिले गरेको छुइनँ भाइ, अहिले एकछिनमा याद पाउँछस्, पक्रेर बस्यो गर्लास्। यस्तो छ माचिस बाइकले पनि लाइक 30,000 to 35,000 खाइदियो योपालि, यस्तो दुःख दियो भने नि। अहिले ब्याक फायर फेरि यस्तो फ्याँक्दैछ भने लाइक जस्तो गियर डाउन गऱ्यो त्यस्तो पुटुरु पुटुरु हुँदैछ नि त। अनि भाइले पछाडिबाट आम्बोहरू गर्दैछ। अहिले मेन डाउन सिफ्टै भएकै छैन क्या, अहिले त्यस्तो चापेर डाउन सिफ्टै गरेको छुइनँ नि त। सो त्यस्तो पड्केकै छैन। अब हुन्छ ल डाउन सिफ्ट हल्का हाइपर होइन। को हो त्यो? अनि त्यो कहाँ रहेछ त? यता जानुपर्ने मान्छे है केटाहरूलाई देखेर।
बस।
रेला नगर न साथी, ल गएको ल, ग्यारेज चल्दैछ। अन्त यसले चाहिँ अहिले टक्कै ग्यारेज खोलिरहेको छ है, न्यु रोड क्विन्सफोर्ड लेन अलिकति माथिपट्टि। सो do visit है। हाम्रै रकी भाइले फिलहाल चाहिँ ग्यारेजमा बनाउने फिटिङको काम गर्दैछ होइन। सो त्यही हो, अब निस्क्यौँ है। आमामा फेरि मेरो अगाडिको टायर अलिक चिन्डेछ नि त, सो त्यसले गर्दाखेरि मैले त्यस्तो चापेकै छुइनँ क्या आजकल नि, मतलब कर्नरहरूतिर त्यस्तो त्यो ढल्काएको पनि छुइनँ, प्लस चापेको पनि छुइनँ क्या। सो अगाडिको पनि अपोलो एल्फा H1 लगाइहाल्नु पर्ने छ। लाप्ली छ हौ, लाप्ली पावर हुन्छ नि आफ्टर सर्भिसिङ झन् अब यो एक्जस्ट नोट र त्यहाँदेखि हुन्छ नि पावर यस्तो मजाले फ्याँक्दैछ भने नि लाइक 0 to 100 चाहिँ इजी एप्स भइदिरहेको छ क्या, उकालो ओह्रालो सिधा जस्तोसुकै बाटो होस् क्या। हामी निस्किने भनेको चाहिँ 10:30 11 बजीसम्म भनेको, तर यतै नै 1 बजिदिइहाल्यो क्या। अब त्यो केटाहरू आउँदा कल गर्दा सामान किन्दा ओर्दा हुन्छ नि, अब सोचेको जस्तो प्लानिङ चाहिँ कहिल्यै हुँदैन क्या, यति बजी निस्किने, यति बेला निस्किने, यो दिन निस्किने भन्ने क्या। सो यो चाहिँ रे खोलाको बाटोको अलिकति माथिपट्टि हो, मैले तपाईँहरूलाई मुनि एक्सप्लेन गर्नु बिर्सेछु होइन। सो यहाँदेखि बेलुका पनि दामी भ्यू देख्छ है, यो अगाडिको चाहिँ डल्लै गान्तोकको होइन। सो त्यही हो, अब लाग्दै म हल्का हाइपर कुदाएर। क्विक सिफ्टिङ चाहिँ क्या मजा आउँछ नि यार, यस्तो म युज गर्नु नि। जस्तै टक्कै अब फुल चाप्यो होइन, टक्कै 2 नम्बरमा चाहिँ फुल चाप्यो, 3 नम्बर 4 नम्बर होइन, यसरी 3 नम्बर मजा आइन्छ क्या। ए ल ल बिस्तारै, कस्तो मजाले हाइप गइरहेको थियो, कस्तो मजाले हाइपर गइदिरहेको थियो होइन। टक्कै केटाहरू भेटेपछि रोकिदिनु पऱ्यो नि त होइन, फेरि भयङ्कर भएको जस्तो हुन्छ क्या रोकेन भने नि। अब हुन्छ हेर, खोइ हौ भएन। अब हेर क्या मजाले पड्किँदैछ नि, यस्तो सिधा बाटो भन्दा पनि भाइ ओह्रालोमा दामी पड्किन्छ नि। सो यहाँको रोड पनि दामी छ है। मैले तपाईँहरूलाई प्रपर लोकेसन चाहिँ सम्झाउनु पाएन है, सो सरी फर that, किनकि गफ गफमै भुल्दैछु होइन। बाइक अब लाइक हुन्छ नि कति महिना बाद मजाले कुदाउनु पाएर होला कि, सो त्यो लोकेसन सम्झाइ बस्नुपर्छ भनेर बिर्से पो छु क्या। ल्याबिस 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 पावर हल्का घुमाएर राखिदिउँ कि ठिकै छ। मैले चाहिँ बाइकको स्ट्रिङ लक गरिदिइराख्छु है। सामान बोक्नु पर्खिदिनुपर्छ होला भाइ, किनकि सामान निकै छ। सो अहिले बाइक चाहिँ ऱ्यापचिक देख्दैछ क्या हुन्छ नि, योपट्टिको फेरिङ चाहिँ पाएन, सो that मैले चेन्ज गरौँ है। यो लिभर चेन्ज भयो, आफ्टर that यो डिआरएल यो पार्ट, त्यहाँदेखि यो पार्ट भयो होइन, त्यहाँदेखि यिनीहरू पार्टहरू अलिअलि भएको छ चेन्जिङ। अनि यो टेल लाइट डल्लै झरेको थियो त्यो एक्सिडेन्ट हुँदाखेरि, सो योहरू डल्लै चेन्ज भयो। अनि यसलाई चाहिँ पुटिङ गरेर आफ्टर that अब 1-2 हप्ता बाद या 2-3 हप्ता बाद चाहिँ मैले ऱ्याप पनि गर्नुपर्ने हुन्छ है। यो च्यासिस पनि पेन्ट गर्नुपर्ने छ। यसकै मध्ये मलाई अराउन्ड 36 हो कि कति त्यस्तै पऱ्यो क्या हो, 3600 something just for this lever के हुन्छ नि गाइस। जे होस् ऱ्यापचिक छ। अनि ब्रेक प्याडहरू त्यस्तै भइहाल्यो, यो 3200हरू पऱ्यो होला अगाडिको ब्रेक प्याड होइन। अनि सर्भिसिङ कस्ट याद भएकै कुरा हो। त्यहाँदेखि थ्रोटल बडीहरू सफा गर्दा ओर्दा अराउन्ड मेरो जुन चाहिँ त्यो फिटरको चार्जहरू थियो त्यसकोमा लाग्यो होला I think 3500हरू समथिङ होइन। सो त्यही हो, दामी छ। अब चाहिँ मजा मजाको भ्लग गर्नुपर्छ है।
रे खोलाको माथिल्लो बाटोदेखि चाहिँ लागेर तपाईँहरू यो ब्रिजमा आइपुग्नुहुन्छ होइन। खोइ हो, तपाईँहरू यो ब्रिजमा आइपुग्नुहुन्छ होइन। सो त्यहाँबाट चाहिँ यता यो बाटो हिँड्दै हिँड्दै यस्तो आएर आफ्टर that यताबाट यहाँ जाने बाटो छ, यहाँदेखि चाहिँ टक्कै गएर यहाँदेखि सिधा जानुपर्ने हुन्छ होइन। चिप्सहरू यहाँ छ, भाइहरू अगाडि जाँदैछ होइन। बिजोक छ त बिजोक। सो त्यो होइन। अन्त अबको एक महिनाहरू बाद चाहिँ हुन्छ नि यहाँतिर पनि पानी पानी हुन्छ क्या, त्यो जुन चाहिँ हाम्रो शिव खोलातिर हुन्छ नि सो त्यस्तै यहाँतिर पनि पानी पानी हुन्छ। सो त्यति बेला झन् दामी हुन्छ होइन। ओइ यता हेर्दा यो अगाडिको चाहिँ हाम्रो बर्थडे बोय है भाइ, happy belated birthday to him. So अब निस्क्यौँ होइन। तपाईँहरूलाई टोटल मैले अघि भनिहालेँ दुईवटा दुवा छ भनेर। सो म तपाईँहरूलाई सजेस्ट चाहिँ यता यहाँ तल्लोपट्टिको दुवा मात्रै गर्छु। सो यहाँदेखि गएर तपाईँको जुन चाहिँ यो पुल छ हो त्यसको पुलको मुनिबाट चाहिँ फर्स्ट दुवा छ है। सो तपाईँहरू त्यहाँसम्म चाहिँ आउनु होला। त्यहाँदेखि योभन्दा माथिको दुवा चाहिँ म देखाउँदिनँ है, अहिले माथि गएर देखाउँछु। I mean location सम्झाउँदिनँ है, किनकि त्यो पुरा डिप पनि छ, प्लस अलिकति माथि जङ्गलमै छ नि त। सो सजेस्ट गर्दिनँ है केटाहरूलाई। सो त्यो होइन, लाग्दै मजाले क्या हो। यता ए भाइको बर्थडे चाहिँ होइन। सो यो पुल आइसकेर चाहिँ तपाईँहरू होइन यसको यो तल्लोपट्टि छ फर्स्ट दुवा चाहिँ। सो तपाईँहरू त्यहाँ जानु होला, साइडमा तपाईँहरूले फोटो पनि देख्नुभयो होला कस्तो छ भनेर होइन। सो म यहाँबाट हल्का देखाइदिन्छु ल, अहिले मान्छे होला हौ यता त। त्यही पुलकै मुनिबाट छ क्या एक्ज्याक्ट दुवा चाहिँ तपाईँको यही तल्लोपट्टि छ है, यहीँ तल्लोपट्टि। सो मजाको छ क्या त्यो चाहिँ। म तपाईँहरूलाई यहाँको दुवा चाहिँ सजेस्ट गर्छु होइन। यहाँदेखि माथि चाहिँ कालदुवा भन्ने छ। सो म तपाईँहरूलाई त्यहाँको दुवा चाहिँ सजेस्ट गर्दिनँ। सो म तपाईँहरूलाई माथि गएर भेट्छु है। सो अहिले चाहिँ छौँ हामी रेखोलाकै कालदुवामा होइन। सो गहिरो चाहिँ यहाँनिर छ क्या, ओभर डिप छ क्या हुन्छ नि, पानी पनि ओभर सफा छ। अहिले चाहिँ केटाहरूले यहाँ उयो मासुहरू धुँदा ओर्दा हल्का मैला भयो। सो यहाँ मासु हल्का धुँदैछ, अन्त हल्का यहाँ उयो जुसहरू छ होइन, जुसहरू छ। सो त्यो होइन, आधी भाइहरू यहाँ दाउराहरू खोज्दैछ होइन, यहाँ भाइहरू दाउरा खोज्नु गइरहेछ।
हेर्नुहोस् न
भाइहरूलाई दाउरा खोज्नु पठाएको, यहाँ जुगाएर टोकेर पिचोक। अर्को खोइ भाइ, अर्कोपट्टि अर्को खुट्टा देखा न, अर्को खुट्टा, अर्को खुट्टा, अर्को खुट्टा। जलपडा, ए जलपडा, जलपडा छ त भाइ। एस देखाइदियो हल्का भाइ। ए ल भाइ गएर देखाइदियो त, जा त, ल जा।
एक दुई दिन बाद, 3 महिना बाद हेर्नुहोस् ल गाइस भ्लगमा यस्तोहरू कस्तो कस्तो हुन्छ।
यहाँ भाइले गएर देखाउँछ है। अलिक उता जा, अलिक उता जा, हातले त्यो गर भाइ, यसरी यसरी गएर नाप त। अलिक उता जा, अलिक उता जा, अलिक उता जा, अलिक उता, अलिक उता जा न। मुनि भुइँ भेटेनस्, भुइँ भेटेनस्। पानी मैला गरे यिनीहरूले।
गहिरो नाप्नु हुँदैछ हेर्नुहोस् दा। गाइस हेर्नुहोस्।
सो अहिले हाम्रो यहाँ चिकन हल्का रोस्ट हुँदैछ होइन, त्यहाँदेखि जनरेटर बजिरहेको छ उतापट्टि। सो हाम्रो यहाँ कोल्ड ड्रिङ्क्सहरू पनि हल्का चिसो हुनुको लागि हालिदिइरहेको छ होइन। सो यहाँ दामी दुवा छ, हल्का घाम पनि लाग्दैछ। सो त्यही हो क्या गाइस, लाभले केक बोकेको हिसाबमा चाहिँ लाग्दै थियो क्या मलाई, यस्तै गति भयो भन्ने। त्यही भाइलाई ल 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 लभली रानीपुल
रानी बुला केटा हो, रानी बुला।
भाइलाई।
अम्बो केटा हो, खानु पर्थ्यो।
ए भाइ, ए भाइ गयो भन्दैछ। केटाहरूले केक चाहिँ एउटा पनि खाएन क्या, म्याचिस हुन्छ नि। ओ मेरो हेलमेट भाइ, हेलमेट, हेलमेट
तपाईँ चाहिँ नदल्नु।
हाम्रो। ए एकछिन, हाम्रो भाइहरू चाहिँ यहाँ जम्प हान्न आँटेछ है कडा पाराले। ल भाइ हिर्काइदे है। ए त्यो जलपडा, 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 ए जलपडा, आ मामा राम्रो। ल खेल भाइ। जलपडा, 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 क्रोकोडाइल, क्रोकोडाइल, ए क्रोकोडाइल, छिटो छिटो न क्रोकोडाइल। केही भन्नु छ भाइ, केही भन्नु छ?
आज हामीलाई यस्तो मजा आइदिरहेको छ कि
यस्तै हो केटा मान्छे होइन, रैला गरी राख्नुपर्छ। यही नै हो एज घन्टा।
ए सही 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 सही।
आमा बाउले जे भन्छ त्यसलाई पनि सही भन्नुपर्छ होइन, तर मजा चाहिँ गर्नै पर्छ लाइफमा क्या हो।
अँ इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब। Left right left, left right left, left right left, left right left. मुनि हात माथि निकाल्छु ल, हेर ल।
अब चाहिँ यहाँ गहिरो नाप्दैछ हो दाले।